नमस्कार। र आज विशेष गरी यो सिलगढीको सर्किट हाउसमा विगत 60-65 दिनदेखि लङभ्यू चिया बगानमा जुन प्रकारको अनसन आफ्नो अधिकारको निम्ति पिएफ ग्रेच्युटी अनि वेजेस स्यालेरीको विषयमा जुन आन्दोलन भइरहेको छ, अनसन बसिरहेको छ, त्यसै सम्पर्कमा आज लेबर डिपार्टमेन्टले सिलगढीको सर्किट हाउसमा एउटा मिटिङ बोलाएको थियो। र सो मिटिङमा लङभ्यू चिया बगानका मालिक गोविन्द गौड अनि पिएफबाट पनि दुईजना प्रतिनिधिहरू अफसरहरू आउनुभएको थियो। साथसाथै हाम्रो लेबर डिपार्टमेन्टबाट Deputy Labour Commissioner, Assistant Labour Commissioner Darjeeling, Assistant Labour Commissioner Kurseong उपस्थित हुनुहुन्थ्यो भने यसमा हाम्रो विशेष गरी पाँचवटा रेजिस्टर्ड युनियनहरू उपस्थित थिए। त्यहाँ विषयवस्तुमा विशेष गरी लङभ्यूको चिया बगानको श्रमिकहरूले भन्नुहुँदै थियो कि विशेष गरी हाम्रो पिएफको चाहिँ झट्टैभन्दा झट्टै बुझाउनु पर्छ भन्ने कुराहरू थियो, अनि ग्रेच्युटीको कुराहरू थियो, वेजेस स्यालेरीको कुराहरू थियो। र आज 1 बजीदेखि अलिक 4:30, 5 बज्न आँटिसक्यो, 5 ना 5:30 हुन आँटिसक्यो। यतिन्जेलसम्म लामो लामो डिस्कस भयो, धेरै प्रकारको तर्क वितर्क भयो। पिएफको दिदीमा समस्याहरू विषयलाई त्यसलाई कसरी समाधान गर्नुपर्ने त्यो कुराहरू पनि बात भयो। तर यो जम्मै कुराहरू गर्दा गर्दै विशेष गरी मालिक पक्षले चाहिँ वेजेस स्यालेरी चाहिँ यो मन्डे बुधदेखि हाल्ने भन्ने कुराहरू आएको थियो। अनि त्यसरी नै एलटिए चाहिँ त्यो हिसाबहरू हेरेर होइन, अब त्यसको डिटेल्सहरू चेक गरेर त्यो पनि हामी मिलाउँछौँ भन्ने कुराहरू थियो। र बाँकी पिएफ ग्रेच्युटी पनि त्यो अघिल्लो जुन एग्रिमेन्टमा एउटा भएको रहेछ होइन, महिनामा कति चाहिँ 3.5 लाख 4 लाख कति गरेर दिने, त्यसैको आधारमा दिने भन्ने भएको थियो। र पिएफ सबैभन्दा ठुलो कुरा चाहिँ अब श्रमिकहरूको ठुलो आस्था र भरोसा भनेको पनि यो पिएफको कुरा थियो। र पिएफको कुरा निस्किँदाखेरि जति पनि पिएफहरू छ यो चाहिँ इन्स्टलमेन्ट गरेर दिन्छु भन्ने कुरा र त्यहाँ श्रमिकहरूको विशेष कुरा चाहिँ के थियो भने 2013-14 देखिको जुन पिएफ छ, जो चाहिँ श्रमिककोबाट काटेको, जो 250 रुपियाँ 30 रुपियाँ गरेर श्रमिकहरूको काटेको पैसा, मालिकको सेयर होइन, आफ्नो आफूले श्रमिकले दिएको पैसा चाहिँ यो पैसा चाहिँ यो अनसन उठाउनुभन्दा अगाडि नै भुक्तान गरिनुपर्छ भन्ने श्रमिकहरूको माग थियो होइन। त्यसैलाई हामीले सिरोपर राखेर हाम्रो युनियनहरूले पनि यो चाहिँ तपाईँले झट्टै दिनुपर्छ, त्यस पश्चात मात्रै यो अनसन उठ्ने काम हुन्छ भनेर भन्दाखेरि र पनि मालिकले त्यसलाई बादमा दिन्छु, मार्चमा दिन्छु, ए अर्को आदि उयस गर्छु भन्ने खालको विभिन्न प्रकारको कुरा गरेर ल अन्तमा आएर फेरि त्यहाँ लङभ्यूका श्रमिकहरू स्टाफहरू साथै युनियनसँग सल्लाह गरेर 60-40 गरेर त्यो जुन चाहिँ पैसा छ उस श्रमिकको काटेको पैसा चाहिँ 60-40 गरेर दिनुहोस् न त, र यो 60% चाहिँ हालिहाल्नुहोस्, त्यो 60% जब चाहिँ श्रमिकको एकाउन्टमा बस्छ त्यहाँदेखि मात्रै त्यो अनसन उठ्छ भन्ने कुराहरू श्रमिक पक्ष र युनियन पक्ष हुन्थ्यो। गर्दाखेरि गोविन्द गौडले चाहिँ अक्टोबर नोभेम्बरसम्मको टाइममा आएको हुँदा यो कुरालाई चाहिँ श्रमिक साथै युनियनहरूले मानिलिएन। त्यसका कारण आजको सभा चाहिँ सफल भएन र यो स्थगितै छ अब। र अहिले त्यो अनसन उठ्ने कुरा पनि आएन। र बाँकी अब के हुन्छ त भन्ने कुराहरूमा यो सम्पूर्ण आज जति पनि तर्कहरू भएको छ, जति पनि डिस्कस भएको छ, यसको सम्पूर्ण जानकारी चाहिँ लेबर डिपार्टमेन्टले माथिल्लो हाई अथोरिटीमा पठाउने र फर्दर फेरि कसरी मिटिङ गर्नुपर्ने या के गर्नु त्यो चाहिँ लेबर डिपार्टमेन्टले तय गर्ने निश्चित भएको छ। धन्यवाद।